भरि पानी बसिसक्यो।
हेलो, नमस्ते, welcome back to my channel। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि यता सन्चै छौँ। आज न्यू भ्लग लिएर तपाईँहरूको सामु आएको छु। फर्स्टबाट लास्टसम्म हेरेर साथ दिनु होला।
आज चाहिँ म रवि आइपुगेको छु अनि रवि ठ्याक्कै आइपुग्दाखेरि साथीसँग भेट भएको छ। उहाँ चाहिँ मेरो साथी। अनि भेट भयो। अनि मेरो मोबाइलको चार्ज चाहिँ हिजो हामी पहाड आइपुगेको थियौँ नि त, अनि त्यही भएर लाइन नभएर एकदमै बिजोग भइरहेको थियो। अनि हामी चाहिँ घुर्पेसे पञ्चमी जाँदैछौँ। अनि जाँदाखेरि फोन त चार्ज गर्नु पऱ्यो, अनि उसकोमा ठ्याक्कै चार्ज गर्नु गएको त ठ्याक्कै ऊ पो रहेछ क्या, उसकोमै परेछौँ। अनि साथी साथी भेट्यौँ।
साथी साथी होइन भेटिरहेको।
अनि मेरो लागि चाहिँ एकदमै सहज भयो नि त, ठ्याक्कै साथीकोमै पऱ्यौँ, भेट पनि भएको छ। अनि थोरै भए पनि हामीले क्याप्चर गरेको छौँ यो भिडियोमा। अनि त्यही भएर क्लासमेट हिमालय त हाम्रो क्लासमेट फ्रेन्ड, उसँग पनि भेट भएको छ। हामी चाहिँ रविमा छौँ होइन। अब चाहिँ हामी हिले डाँडातर्फ जाँदैछौँ सबैजना। अहिले चाहिँ हामी रविमा छौँ अनि अब चाहिँ हामी जाँदैछौँ घुर्पिसे पञ्चमी। घुर्पिसे पञ्चमी जानुभन्दा अगाडि चाहिँ हामी जाँदैछौँ हिले डाँडा। हिले डाँडाको सिनहरू हामी तपाईँलाई देखाउनेछौँ। त्यही भएर सुरुबाट लास्टसम्म हेर्नु होला है त। हिले डाँडा माथि जाँदैछौँ हामी चाहिँ अहिले माथि डाँडा जाँदैछौँ। हिले डाँडा बर्खाको टाइम छ, बाटो यस्तो छ, हिलो छ। अनि यहाँबाट चाहिँ हामी हिँडेर जाँदैछौँ। डाँडा पुग्नु आँट्यौँ, देख्दै हुनुहुन्छ। यति तलबाट हामी आउँदैछौँ माथि डाँडासम्म पुग्नु चाहिँ। अनि सकियो होला भनेको त अझै डाँडा माथि रहेछ होइन। उकालो चढेर सास बढिसक्यो। अनि यति हुस्से यस्तो बादल आइरहेछ नि, परेलाभरि आँखा परेलाभरि पानी बसिसक्यो त, त्यो कलर भिजिसक्यो। यस्तो छ हावा देख्दै हुनुहुन्छ, यस्तो छ यो हिले डाँडा। सायद यो बादल हुस्से नआएको भए चाहिँ ब्याकग्राउन्ड राम्रो देखिन्थ्यो होइन, तर बादल आएर यस्तो मात्रै टाढो देखिँदै नै छैन क्या। अनि तर पनि सक्दो जति देखिन्छ क्याप्चर गर्नु कोसिस गरिरहेको छु। सो माइन्ड नगरिदिनु होला है त। यस्तो छ है, यहाँ मुनि मुनिबाट हामी आएको। गलियो। म चाहिँ हिँडिराखेको छु होइन, एकदमै गलिरहेको छ, एकदमै सास बढिरहेको छ। आज पनि हामी पुगेको छैनौँ डाँडा।
हिले पुग्नु आँट्दा यसरी बाटो रहेछ। हामी यसरी अगाडि बढी नै रहेको छौँ। एकदमै हावाहरू आइरहेको छ, एकदमै ठुलो हावाहरू अनि मान्छे एकदमै हावाहरू आइरहेको, त्यही माथि हुस्से है।
यस्तो हावा आइरहेको छ यहाँ, देख्न सक्नुहुन्छ कति हावा आउँदैछ भनेर। डाँडाको झुलुङ्गे पुल छ है त, तर अहिले चाहिँ बादल हुस्सु लागेर केही देखेको छैन, तर पनि तपाईँहरूलाई देखाउने कोसिस गरि नै राखेको छु है त।
म चाहिँ गएँ है त। मलाई चाहिँ एकदमै हतार भयो यो पुलमा जानु, अनि त्यही भएर म चाहिँ पुलमा जाँदैछु। म चाहिँ अहिले पुल पारी गएर फेरि फर्किँदैछु है त। चिसो चिसो हावामा है महसुस गरेर फिल गरेर आएँ है। म चाहिँ त्यो डाँडा अनि बादलहरू देखेर रमाउँदै खेल्दै अगाडि बढ्दैछु। यो सिनहरू भ्यूहरू देख्दै हुनुहुन्छ एकदमै राम्रो छ। अनि यसरी जान पाएको छौँ है, एकदमै राम्रो छ। तपाईँहरू जाने मन छ भने चाहिँ जान सक्नुहुन्छ। यो डाँडा चाहिँ हिले डाँडा हो। आजको भ्लगलाई चाहिँ यतिमा राख्दै नेक्स्ट न्यू भ्लगमा हामी भेट्नेछौँ भन्दै बाई बाई।